चारै सिटमा नेकपा एमालेका उम्मेद्वार दिए उम्मेदवारी। उच्च अदालतका 39 न्यायाधीशले लिए आज शपथ। कोशीबाट गठबन्धनका उम्मेद्वार सिटौलाले गराए उम्मेदवारी दर्ता। नेतादेखि कर्मचारीसम्म सबै कमाउ धन्दामा लागेको सुनिल शर्माको आरोप। राष्ट्रिय सभाका उम्मेद्वार छनौटप्रति महामन्त्री गगन कुमार थापाको लिखित असहमति। नेपाली काङ्ग्रेसभित्र खैला पैला। काङ्ग्रेसले टुङ्गो लगायो 10 उम्मेद्वारको नाम। गगन कुमार थापा र शेखर कोइराला बैठक छोडेर हिँडे। राष्ट्रिय सभा चुनाव आयोगले स्केलेटर उम्मेदवारीमा कडाई गर्ने। काङ्ग्रेसको बैठक बीचमै किन छाडेर हिँडे शेखर कोइराला? गठबन्धनले बाइकट गरेका दल छुट्टै उम्मेदवारीदेखि समर्थन फिर्तासम्मको तयारीमा सरकार ढल्ने संकेत पक्का पक्की। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भए सरकारप्रति आक्रोशित। यो सरकारले केही गर्नेवाला होइन, 84 पछि हाम्रो नेतृत्वमा सरकार बन्छ। नेकपा एमालेका उम्मेद्वार राजु राजपुतको नाम मतदाता नामावलीमा भेटिएन, मनोनयन दर्ता नगरी फर्किए। पूर्व गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध सर्वोच्च अदालत नजान महान्यायाधिवक्ता कार्यालयमा दबाव। राष्ट्रिय सभा निर्वाचन काङ्ग्रेसका जित जङ र विष्णु देवीले गराए दर्ता। 5 किलो चरेसहित एकजना प्रहरीको नियन्त्रणमा। जम्दै बालेन र हर्कको जोडी के नयाँ पार्टी खोल्दैछन् त? यस्तो छ तयारी। र राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल बन्दै नेकपा माओवादी केन्द्र गठबन्धनको लाभ प्रचण्डलाई बालेन र हर्कको केमिस्ट्री के? आत्तिए ठूला दल। अदालतले दिएन रिलायन्स स्पिनिङ मिल्सलाई अन्तरिम आदेश। उम्मेद्वार छान्न देउवाले गरेको चलाखी निकटतालाई टिकट दिन गठबन्धनमै सेटिङ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले चलाकीपूर्ण तरिकाले अनुकूल नेतालाई राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनाएको छ। आम निर्वाचनमा पराजित र प्रभावशाली नेताहरूले नै राष्ट्रिय सभामा जान आकांक्षा राखेपछि काङ्ग्रेस संस्थापनले चलाकी गर्दै उम्मेद्वार छनौट गरेको हो। नेपाली काङ्ग्रेस संस्थापनले उम्मेद्वार छनौटमा स्केलेटरतर्फ चलाकी गरेको छ। काङ्ग्रेस केन्द्रीय समितिको पुस 15 गते बसेको बैठकले हारेका र पटक पटक अवसर नपाएकालाई राष्ट्रिय सभामा उम्मेद्वार नबनाउन निर्णय गरेको थियो। भौगोलिक तथा जातीय क्षेत्र सन्तुलनलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका र हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिने काङ्ग्रेसको निर्णय थियो। तर उम्मेद्वार छनौटमा भने केन्द्रीय समितिको निर्णय विपरीत आफू अनुकूलका नेतालाई नै ल्याउन काङ्ग्रेस संस्थापन पक्षले चलाकी गरेको छ। उम्मेद्वार छनौट गर्दा भने हारेका र पटक पटक अवसर पाएकाहरूलाई दोहोऱ्याएको छ। नेपाली काङ्ग्रेसका 10 उम्मेद्वार मध्ये कम्तीमा आधा अवसर पाएकै देखिन्छन्। केही प्रदेशमा आफूले भनेका नेता अगाडि सार्न काङ्ग्रेसले स्केलेटर रोजेको देखिन्छ। सत्ता गठबन्धनको भागबण्डामा 10 सिट पाएको नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै बन्नेमा 6 महिला र अपाङ्गता अल्पसंख्यक स्केलेटरबाट दुई दुई लिएको थियो। गठबन्धनका अन्य दलले उम्मेदवारी मिलाउन प्रदेश अदल बदलको प्रस्ताव गरेका थिए, तर नेपाली काङ्ग्रेसले पहिले आफूले उम्मेद्वार अनुकूल रोजेर बाँकी माओवादी र एकीकृत समाजवादीलाई दिएको नेताहरूले बताएका छन्। उम्मेद्वार चयनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको चलाखीपछि संस्थापन इतर समूहले विरोध गरेर मिलाउन खोजे पनि सफल भएन। मापदण्ड, स्केलेटर र व्यक्तिका विषयमा इतर पक्षले असन्तुष्ट राख्दा हिजो आइतबार मध्यरातिसम्म उम्मेद्वार छनौटको विषय टुङ्गिएको थिएन। तर देउवाले शेखर समूहलाई गण्डकीका 2 र लुम्बिनीका 1 सिट मात्रै दिएर सोमबार बिहान उम्मेद्वार टुङ्गाएका छन्।
आफू अनुकूलका उम्मेद्वार बनाउन देउवाले आफ्नो तर्फका नाम नदेखाएरै इतर पक्षसँग 3 जनाको नाम दिन निरन्तर आग्रह गरेका थिए। कहिले शेखर कोइराला त कहिले गगन थापासँग देउवाले तपाईहरू नाम दिनुहोस् न भनेर मागेको नेताहरूले बताएका छन्। सभापतिले आफ्नो टिमको नदेखाउने तर कहिले शेखर र कहिले गगनसँग तपाईहरूतिरको नाम दिनुहोस् भनेर पटक पटक दबाब दिनुभयो इतर पक्षका एक केन्द्रीय सदस्यले भने। तर शेखर र गगन दुवैले स्कटर मिलेको छैन, सङ्ख्या मिलेको छैन भनेर अडान लिएपछि आइतबारसम्म बैठक लम्बिएको हो। दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय सभा सदस्य निर्वाचनमा आफूहरूलाई गठबन्धनले पाखा लगाएको भन्दै सत्तारूढ दल जनमत पार्टीले असन्तुष्ट जनाएको छ। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सत्तारूढ गठबन्धनले सिट बाँडफाँडमा आफूहरूलाई विभेद गरेको जनमतको आरोप छ। जनमत पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य अब्दुल खानले गठबन्धन दलका नेताहरूले आफूहरूलाई समान व्यवहार नगरेको टिप्पणी गरे। हिजो आइतबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले गठबन्धन समझदारी भए पनि राष्ट्रिय सभा सदस्य निर्वाचनमा त्यो नदेखिएको बताएका छन्। यो गठबन्धन सुध्रिन पर्यो, सबैसँग समान व्यवहार गर्न पर्यो, नियत सफा गरेर सबैको न्यायोचित व्यवस्थापन गर्न सक्नु पर्यो। गठबन्धन भनेको समझदारी होइन, उनले प्रश्न गर्दै भने, अनि त्यो समझदारी कहाँ रह्यो त? हामीहरूलाई कम सङ्ख्या भएकालाई त्यत्तिकै पन्चाइदिने, लत्ताइदिने। साथै उनले ठुला भनिने दलले यस्तै रवैया देखाइरहे यो गठबन्धन ध्वस्त पार्ने चेतावनी दिएका छन्। जहाँ न्याय हुँदैन त्यहाँ केही न केही हुन्छ। म ठकुवा गरेर भन्छु, यस्तै रह्यो भने यो गठबन्धन आफै ध्वस्त हुन्छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका प्रमुख हर्क राज राई साम्पाङ बीच पहिलो भेट करिब 9 महिना अघि भयो। काठमाडौँ आएको मौकामा मेयर राईले कार्यकक्षमा पुगेर बालेनलाई भेटेका थिए। पहिलो भेटमा उनीहरूबीच विकास र सहकार्यका विषयमा छलफल भएको थियो भने त्यसअघि उनीहरूबीच सामाजिक सञ्जालमा छेडछाड चलेको थियो। आजभोलि भने यी दुई मेयर बीचको दोस्ती निकै जमेको छ। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेर विजयी भएका उनीहरू बीचको घनिष्ठता हालै बालेनको धरान भ्रमणबाट पनि स्पष्ट भएको छ। 123औं धरान स्थापना दिवसको अवसरमा दिवसको उद्घाटन समारोहमा बालेनको उपस्थितिले धरानवासी आश्चर्यमा परेका थिए। हप्ता पत्ता सार्वजनिक कार्यक्रममा नदेखिने बालेन धरान पुग्नुलाई रोचक एवं अर्थपूर्ण रूपमा हेरिएको छ। यी दुई मेयरको बाक्लै भेटघाटलाई कतिपयले नयाँ दल खोल्ने प्रयास भइ गरिरहेको भनेर अर्थ्याउने गरेका छन्। केही साता अघि बालेनसँगको भेटपछि हर्कले सामाजिक सञ्जालमा लेखेका थिए, हतार नगर्नु, नयाँ शक्ति निर्माण हुनेछ। यदि हामीले राजनीतिक दल खोलेर अगाडि बढ्न चाह्यौँ भने को कसले साथ दिनुहुन्छ भन्दै उनले प्रश्न गरेका थिए। हुन त उनीहरूका गतिविधि हेर्दा र अभिव्यक्ति सुन्दा नयाँ दल खोलिहाल्ने अवस्था देखिँदैन। साथै बालेन र हर्क तत्काल शीर्ष दलमा प्रवेश गरिहाल्छन् भन्ने अनुमान लगाउन पनि सकिँदैन। नेपालमा पुराना र स्थापित भएका राजनीतिक दल र सङ्घीय सरकारप्रति आक्रामक अभिव्यक्ति दिँदै आएका हर्क र बालेनले नयाँ दल खोले भने अनौठो मान्न नहुने विश्लेषक एवं लेखक लाओस राई बताउँछन्। दलीय र संसदीय अभ्यास गरिरहेको मुलुकमा नयाँ दल खोल्नु अनौठो होइन, तर सिद्धान्त र दिगोपन प्रमुख कुरा हो। बालेन र हर्कसँग जनमत होला, तर नेपालको राज्य व्यवस्था र अहिलेको परिपाटीसँग जुधेर कसरी अगाडि बढ्न सक्छन् भन्ने कुरा प्रमुख हो। उपमहानगरको निम्तोमा पहिलोपटक धरानको सार्वजनिक कार्यक्रममा उत्रिएका बालेनले धरानको सांस्कृतिक सौन्दर्यको वर्णन गरी श्रम संस्कृतिको प्रशंसा गरेका थिए। साथै उनले हर्कले जारी राखेको श्रमदानलाई विकास निर्माणसँग जोडेको प्रसङ्गलाई तारिफ गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद डा सुनिल कुमार शर्माले सरकार जनतालाई न्यूनतम सुविधा दिन नभई कमिसन धन्दामा लागेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति भोजपुरले आयोजना गरेको भेटघाट कार्यक्रममा उनले सरकारले चाहे स्वास्थ्य बीमा गरेका बिमतीले एक हप्तामै अस्पतालबाट उपचार पाउन सक्ने बताए, तर कमिसन धन्दामा लागेका कारण सरकारले यो काम यति चाँडै नगर्ने दावी गरेका छन्। मुलुकभर जुन ठाउँमा चाहे सरकारी होस् चाहे निजी होस्, हरेक अस्पतालमा बिमतीहरूले उपचार पाउने गरी उपचार सम्भव छ। यो काम एक हप्ताभित्र गर्न सम्भव छ, तर राज्य गर्दैन। उनले भने, ठुला ठुला डिल कसरी गर्ने, टेन्डर खोल्दा आफूले भनेका कम्पनीलाई कसरी पार्ने, कति अर्बको टेन्डर आफ्नो पालामा खोलिसक्ने, माथिदेखि तलसम्म सेटिङ मिलाएर पैसा कसरी खाने, यति छ। उनले अहिले शीर्ष नेता मात्रै नभई अख्तियारका हाकिम र राष्ट्र ब्याङ्कका गभर्नरदेखि लिएर सरकारी उच्च पदस्थ कर्मचारीले अर्बौंको सम्पत्ति विदेशमा राखेको दावी गरेका छन्। दुबईमा त धेरै नेपालीको बङ्गला समेत रहेको उनको आरोप छ।
दर्शक महानुभाव, त्यसैगरी मृतकका परिवारसँग 11 बुँदे सहमति भएसँगै सर्लाहीको बरहथवा क्षेत्र शान्त बनेको छ। गत शुक्रबार अस्पताल निर्माणको विषयलाई लिएर भएको विवादका क्रममा गोली लागेर स्थानीय जयशङ्कर शाहको मृत्यु भएपछि बरहथवा आज दिनभर तनावग्रस्त बनेको थियो। मृतकका परिवार र स्थानीय प्रशासनबीच 11 बुँदे सहमति भएसँगै बरहथवा क्षेत्र शान्त बनेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिएका छन्। सहमति अनुसार प्रादेशिक अस्पताललाई मृतक जयशङ्कर शाह नामाकरण गर्ने, परिवारले चाहेको स्थानमा मृतकको शालिग निर्माण गर्ने, मृतकका परिवारमा रहेका आश्रित परिवारका एकजना सदस्यलाई रोजगार दिने, घटनाको निष्पक्ष छानबिन गर्ने लगायत विषयमा सहमति भएको सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद अधिकारीले जानकारी दिएका छन्। सहमति भएसँगै मृतक शाहको शव उनको परिवारले बुझेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले जारी गरेको कर्फ्यू भने आज 12:45 बजेसम्मका लागि यथावत रहेको थियो भने कर्फ्यू पनि हटेको छ। कर्फ्यू बीच आज दिउँसो प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गर्दा 11 जना प्रहरी घाइते भएका छन्। प्रदर्शनकारीहरूले इलाका प्रहरी कार्यालयमा रहेको गोला घरमा आगो लगाइदिएका छन्।